कता कता दुखिया छ?
दुख्ने कुरा त छोड्दै अब।
शिरदेखि पाउसम्म गर्दा
सबै दुखिया छ है। देख्नुभयो यो सबै जग्गा मेरो ताल नै हानेन यार। Good morning everyone, so welcome back to my channel guys. So यतिखेर चाहिँ म राँची भन्ने ठाउँमा छु and like this is so lovely place. 3045 meter जति हाइटमा रहेको छ यो चाहिँ। र तपाईँहरूलाई चाहिँ मैले एउटा खतरा हिमाल देखाउँछु, हिमाल त होइन थोरै ट्रान्स हिमालयन भन्छ यसलाई चाहिँ भन्दाखेरि चाहिँ यहाँ नै हल्का ल हेर्नु यस्तो राम्रो क्या है। आहा। सो तपाईँहरूलाई चाहिँ मैले अल्सो यो हामी सुतेको ठाउँ छ होइन, like we have an amazing place कि यहाँनिर होइन। How our guys are sleeping है। ल हेर्नुहोस्, हात त है यस्तो फ्रिजिङ छ, फ्रिजिङ होइन यो भ्यू त। ल अब यहाँ हाम्रो साथीहरू, हेलो गुड मर्निङ, हेलो सब के हो भुस, गुड मर्निङ गुड मर्निङ। हामी सुतेको चाहिँ यहीँ हेर्नुहोस् आनन्दले, चिसो पनि भएन यसले गर्दा तातो भयो, दुई दुईजना सुते हो। एन्ड अब हामी यहाँबाट एकछिनमा निस्किनुपर्छ। सो बाटोमा के कस्तो हुन्छ कुरा त म देखाइहाल्छु guys. So till then don't forget to subscribe my channel, like, share र आल किप इन टच है त गाइज। साथीहरू उठिसक्नु भएको छ, अब यहाँ मर्निङ टी इन्जोय गर्दै हुन्छ। कस्तो भयो रात आजको राति, कस्तो सुत्यो मजाले है?
मजाले।
सायन सर के छ अहिलेको कन्डिसन तपाईँको?
अलिकति गोपालजीले हामीलाई अलार्म बजाइदिनु राति राति।
अलि अलि हो धेरै नि।
भोलि चाहिँ चाँडै उठ्नुहुन्छ, अलार्म बजाइदियो है।
अनि तपाईँ के छ?
राम्रै सुतियो।
सुत्यो मजाले है। सो अहिले कस्तो थकाइ यहाँ हिजोको र आज कस्तो छ, कति छ आज थकाइ छ है?
यही त छ।
ठिकै छ, धेरै
कता कता दुखिया छ?
दुख्ने कुरा त छोड्दै अब।
शिरदेखि पाउसम्म गर्दनदेखि तल सबै।
सबै दुखिया छ है, गर्दैन तल। सो गाइज अब हामी एकछिनमा निस्किन्छौँ यहाँबाट। अब सबैजना चिया इन्जोय गर्दै हुनुहुन्छ। अब बिहान तपाईँले मैले देखाइसकेँ त्यो कस्तो बवाल थियो कि। सो हामी बसेको होटेल चाहिँ ऊ त्यहीँ हो र हामी चाहिँ अब यहाँबाट निस्क्यौँ। आजको यात्रा भनेको चाहिँ हाम्रो रिङ्मोसम्मको हुन्छ कि जस्तो लागेको छ, तर अब आज हामी हिँड्ने भनेको चाहिँ तपाईँको 10 किलोमिटर हो। अब 10 किलोमिटर हिँड्न पनि यहाँ 10 घन्टा लाग्ला जस्तो छ। सो खुट्टामा पुरै कोइना लगाएर। सो मैले एउटा कुरा चाहिँ तपाईँलाई के भन्छु भने चाहिँ यो ट्रेकबाट मैले सिकेको कुरा चाहिँ के हो भने चाहिँ, तपाईँ सेको ट्रेक हिँड्दै हुनुहुन्छ भने चाहिँ अलिक टाइम चाहिँ थोरै प्रशस्तै ल्याउनु के, किनभने तपाईँ दुनाइबाट हिँडिसकेपछि एक दिन चाहिँ छेप्का भन्ने ठाउँमा आएर बस्नुहोस्, अर्को दिन चाहिँ रिङ्मो भन्ने ठाउँमा आएर बस्नुहोस्, अर्को दिन बल्ल माथि निस्किनुहोस्। भन्नाले एउटा ठाउँ हिँडिसकेपछि सर्टेन अर्को लगभग लगभग 10 देखि 15 किलोमिटरको डिफ्रेन्स अथवा 7-7 किलोमिटरको डिफ्रेन्समा चाहिँ तपाईँले रेस्ट गर्ने गर्नुभयो भने चाहिँ तपाईँलाई अलिक समस्या हुँदैन। र आजको ट्रेल भनेको स्टार्टिङ अलिक राम्रोसँग सुरु भएको छ। तल खोला छलल आनन्दको है, खोलालाई कसैले रोक्नै सक्दैन के। त्यही भएर हामी जिन्दगी भने खोला जस्तै हुनुपर्छ भने क्या है। खोलालाई मैले आहा भन्छु, घमण्डै गर्दै गर्दैन, ऊ आफ्नै तालले बगिरहेछ, त्यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई। जिन्दगी धेरै कुरा सिकिँदो रहेछ यहाँ ट्रेकमा। तपाईँको कति ठाउँ यहाँनिर एकदम भाइरल छ, कति ठाउँ कति राम्रो छ, तर यो ठाउँलाई जति प्रशंसा गरे पनि जस्ताको त्यस्तै छ क्या। मान्छे पनि जीवनमा त्यस्तै हुनुपर्छ, हामीलाई जसले जति प्रशंसा गरे पनि हामी भने हामी हुनुपर्छ क्या, ठुलो बन्नु हुँदैन जस्तो मलाई लाग्छ। यो आजको यो ट्रेकबाटको सिकाइ भनेको चाहिँ मेरो यही हो। सो र हाम्रो नेक्स्ट डेस्टिनेसन रहेको छ सुन्दुवा भन्ने ठाउँ। त्यो चाहिँ हामीलाई राँचीबाट चाहिँ लगभग हाफ एन आवर लाग्छ, धेरै छैन, जम्मा 2 किलोमिटर हो हाफ एन आवरलाई। बुझिरहनु है कसरी हिँड्नुपर्छ भनेर। वो खतरा यार, त्यहाँ हेर्न। हुर, हुर, हुर। हाइट। नाइस। हेलो। सो हामी चाहिँ अहिले सुन्दुवा आइयो र तपाईँको यहाँ पुङ्मो फोर्ट लेक भन्ने रहेछ, त्यो चाहिँ 16 किलोमिटर माथि। Traditional Pungmo village welcomes you, hub of 18,000 year of old Bon faith, great Himalayan trails. Literally यार हिमालयन त ग्रेटै छ यार, हिमचितुवा देख्न ब्लु सिपहरू पाउँदो रहेछ। एन्ड अब वे टु सुन्दुवा पोस्ट। अब हामी चाहिँ अहिले 3060 मिटरमा छौँ र यहाँनिर चाहिँ अब आर्मी क्याम्प रहेछ।
500 मिटर अगाडि नेसनल पार्क अफिस पनि रहेछ, आर्मी क्याम्प। बाबा 12 किलोमिटर अझै हिँड्नुपर्छ हामीलाई यार। हिमालयन ट्रेल्सहरू हेर्नु न। सो अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ हेर्नु है त्यहाँनिर सुन्दुवा त आइयो। अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चाहिँ रिङ्मो भिलेज। यो चाहिँ 3 घन्टा लाग्छ यहाँबाट, अझै 3 घन्टा हिँड्ने हामी। अहिले चाहिँ यसो बिट मार्न बसेको, साह्रै थकै लाग्यो। म त सुन्दुवा आउला आउला भन्दै बसेँ होइन, मैले भने तपाईँलाई होइन 500 मिटरमा आर्मी क्याम्प छ भनेर। त्यो सुन्दुवा चाहिँ जहाँ मैले त्यो भिडियो बनाएको थिएँ नि त्यहाँबाट लेफ्ट लाग्ने रहेछ कि। अलि अगाडि आउँछ सुन्दुवा किन आउनु अन्त त साइचोला पो आउँदो रहेछ क्या, साइचोला भन्ने ठाउँ आउँदो रहेछ अलि अगाडि। अनि मलाई अचम्म लाग्यो क्या। अनि तल चाहिँ रेचीबाट होइन तपाईँको सिधै सुन्दुवा आउँछ ल्याएछ। अनि सबैको एक्सपेक्ट के हुन्छ सुन्दुवा बजार आउँदो रहेछ, त्यहीँ खाजा आउला भन्ने हुन्छ नि त। सुन्दुवा चाहिँ अर्को ठाउँमा पर्दो रहेछ क्या। त्यो बाटोबाट लेफ्ट साइडमा गयो भने चाहिँ सुन्दुवा, राइट साइड गयो भने चाहिँ रिङ्मो भिलेजको लागि हामी हिँडिरहेको छौँ अहिले। सो तपाईँहरू सिधै त्यो बोर्ड आयो भने पनि के अरे तपाईँको सुन्दुवा आएन भनेर चाहिँ चिन्ता मान्नु पर्दैन, सिधै सिधै राइट साइड सिधै बाटो निस्क्यो हुन्छ। र अहिले चाहिँ हामी एउटा ब्युटिफुल भिलेजमा आइपुग्यौँ। ठ्याक्कै नाम चाहिँ यसै फोक्सुन्डो 8 रहेछ यो त यार। पानीपुरी सब पाउँछ हेर्नु न कस्तो बवाल। सो आज सायद हामीले ब्रेकफास्ट यहीँ गरौँ भन्ने हो, अहिलेसम्म ब्रेकफास्ट गरेको छैन। हिमाल हेर्नु न यार, ट्रान्स हिमालयन ट्रेल भने यहीँ हो कि। आहा कस्तो बवाल यार, खोलाले त हामी तलै छोडिदियो नि त। ल अब के भन्थेँ नि मैले, त्यहीँ त्यो अगाडिको एउटा स्टार्टिङ नै छ साइजोला भन्ने ठाउँमा आइपुग्यौँ अहिले चाहिँ। सो राम्रो भिलेज रहेछ साइजोला त यार। खासै तल उनीहरूले साइजोला भनेर हालिदिनु पर्ने हो क्या, त्यो सुन्दुवा भन्दा पनि यार आउने साइजोला राखिदिने सुन्दुवा, अनि सुन्दुवा किन आएन भन्थे हामी बस्ने। के हो त्यो? ए यो स्वास्थ्य चौकी यहाँनिर रहेछ एउटा, फोक्सुन्डो स्वास्थ्य चौकी। नाइस। अगाडि देख्नु भएको चाहिँ फोक्सुन्डो स्वास्थ्य चौकी रहेछ। डोल्पामा स्कुल हेर्नुहोस् कस्तो बवाल छ ल हेर्नु। यो चाहिँ सेकेन्डरी स्कुल रहेछ। दाइ हामीसँगै हिँड्नु भएको यार, दाइले त यहाँ पुरा मानव बिसाएर बेचेर पनि यहाँ निस्किन लागिसक्नु भयो। अरे साथीहरू हामी यतिखेर छौँ ट्रान्सपोर्टेसन, यो चाहिँ means of transportation in Dolpa. यसरी खच्चडमा राखेर चाहिँ उहाँहरूले चाहिँ सामान पुऱ्याउनुहुन्छ। कति वर्ष भयो तपाईँले गर्नु थालेको?
हजुर।
कति वर्ष भयो?
कस्तो मेरो भयो 40 वर्ष।
40 वर्षमा यहीँ पेसामा हुनुहुन्छ। यता माथि आउनु भएको थिएन र?
आएको छैन।
ए पहिलोचोटि आउनु भएको? ए कता कतासम्म दिनुहुन्थ्यो पहिला?
के
कहाँसम्म सामानहरू कहाँसम्म पुऱ्याउनुहुन्थ्यो?
यहीँसम्म आयो।
ए यहीँसम्म आयो हो? ए उहाँ यहीँसम्म आयो हुनु रहेछ। अब आज चाहिँ उहाँले यतातिर अब से फोक्सुन्डोतिर उहाँलाई लैजाउँ भनेर अब यो खच्चड हेर्नुहोस्, मिन्स अफ ट्रान्सपोर्टेसन यहीँ हो यहाँनिर। हामी साइजलाको एउटा सस्पेन्सन ब्रिज क्रस गर्दैछौँ। Let's go. माथिको जुन देख्नुभयो यो सबै जग्गा मेरो, सब मेरो नाममा छ। ए केही गर्नुभन्दा अगाडि मलाई सोध्नु होला।
पुरै हालिरहेको छ सस्पेन्सन ब्रिजमा त। तिम्रो माथिको सबै भयो, तल चाहिँ मेरो।
सो हामीले चाहिँ के भनेको नि, माथिको जग्गा चाहिँ सबै मेरो हो, तलको चाहिँ सबै उसको है, गोपालको।
नुहाउनुभन्दा अगाडि एकचोटि मलाई सोध्नु यहाँ।
सोध्नु है नुहाउनुभन्दा अगाडि, फेरि दह्रो कारवाही हुन्छ फेरि। ल हेर्नुहोस् अब यस्तो रहेको छ ट्रेल कुनै कुनै ठाउँमा। अब यसरी हिँड्दै हिँड्दै एकजना माथि पुग्नु भएको छ, यसरी माथि हो। र यता चाहिँ मजाको तपाईँको हिउँहरू परेको छ। हामी पनि थाकेर यहाँ आराममा छौँ साथीहरू। यो चाहिँ याक हो नै हानेन यार, हेर्नुहोस् प्योर याकको चाहिँ यो होला। हेर्नु यस्तो डर लाग्दो छ याक यार, हान्न खोज्दो रहेछ याकले त। चाहिँ यहाँ पानी भर्दैछन् आजको भरिया पानीको। यहाँ धन्नै याकले हानेन, याकले अलि धपाएर अनि पछि पानी भर्दैछौँ।
त्योहरू हामीले एकछिन यहाँ टक्क चाउचो साउचो बनाएर एकछिन हामी आफै नै सेल्फ यहाँ कुक गरेर खाँदैछौँ।
सुकुटी छ यहाँ चौचौको मात्र बेइज्जत नभएर।
सो हामी चाहिँ सुकुटी हामीले के भन्छ अरे मटन सुकुटी होइन, के को सुकुटी हाम्रो मटन सुकुटी पनि अब यहाँ बनाउँदैछौँ। ल हेर्नु यहाँ ठक्क यो हो नि त अझ भेज,
दुइटा हालिदियो।
यो हो नि त पारा। सो गाइज हामी थोरै त्यहाँ बसेर खानासाना, खाना त भन्दैन but like kind of light त भएन, हेभी भयो हाम्रो ब्रेकफास्ट चाहिँ यार। सो अब चाहिँ ठाडो उकालो लाग्दैछौँ। सो हामी पुग्ने भनेको चाहिँ ऊ त्यो माथिको पोस्ट हो। एन्ड अब चाहिँ रिङ्मोको लागि हो हाम्रो टार्गेट भनेको, like I think it will take around 2.5 hours.
यस्ता यस्ता नराखिदिनु।
So 4 लगभग लगभग 4 किलोमिटर हिँड्नुपर्छ।
हामीले राखिदिन्छ, हामीले सब कभर गरेको,
And you can see this
अनि यो यस्ता यस्ता पनि राखिदिनुपर्छ। अनि बल्ल सोध्छ क्या यस्तो कहाँ त
सबै सबै कभर
amazing vibes
खोला खोलाको तिरतिर हिँडेको राखेर हो।
हो नि साथीहरू।
हाम्रो
यसरी ठाडो ठाडो उकालो पनि चढ्नुपर्छ है, खोला नाला मात्रै होइन,
रविलाललाई चिन्नुभयो कि नि? श्रेष्ठ उहाँ मेरो
पहाड छिरेर हो त्यो माथि डाँडोमा पनि पुग्नुपर्छ।
यहाँ भेटेँ नि, यहाँ साथीभाइसित यसो पाएँ, पेन किलर पनि खाएँ।
अलराइट गाइस, ल हेर्नुहोस् माथि तलदेखि हिँडेर चाहिँ हामी माथि डाँडोमा आइपुगेका छौँ। हेर्नु न कस्तो छ यार बवाल। साथीहरू यसरी ठाडो उकालो फेरि अर्को उकालो हामी चढ्दैछौँ। हेर्नुहोस् बिचबिचमा रोकिँदै यहाँदेखि भ्यू चाहिँ फेरि यस्तो हो नि फेरि, ल हेर्नुहोस्। सो अहिले चाहिँ धुल्याम्मै भएर मास्क लाउनु पर्ने भयो। सो हामी चाहिँ त्यो पछाडिको चढाउ चढेर आइसक्यौँ। पछाडि हेर्नु त, सो यो पछाडिको चढाउ चढेर आनन्दले आइसक्यो, आनन्द छ यार।
ए त्यो 360 कहाँ राखेँ बे? के?
अलराइट गाइस, सो हामी पालमबाट यसो माथि उकालो लगाइसकेपछि यहाँनिर यो फेमस झर्ना जुन तपाईँको सेबाट आएको हो, देख्न सक्नुहुन्छ तल कति राम्रो दृश्य। 1 2 3 4 हुन त हावा डन्नै छ। साथीहरू हामी सुलीगाड झर्नादेखि फेरि उकालो लागियो। कति राम्रो झर्ना छ हेर्नुहोस् त, आहा मनलाई लोभ्याउने। र यो से फक्सुन्डो जानुभन्दा अगाडि तपाईँको जुन ताल से फक्सुन्डो ताल रहेको छ त्योभन्दा अगाडि पर्ने एउटा यो झर्ना हो। अब यसको अहिले यो नगरमा पर्छ, त्यो कारणले गर्दाखेरि चाहिँ से फक्सुन्डो झर्ना पनि भनेर भनिने हो खास भन्न पर्दाखेरि चाहिँ। तर जमानादेखि नै यसको नाम चाहिँ सुलीगढ भनेर चाहिँ राखिएको रहेछ। सुलीगढ भनेको तल स्टार्टिङ जहाँबाट तपाईँ ट्रेक स्टार्ट हुन्छ त्यो ठाउँलाई सुलीगढ भन्छ। सो त्यो ठाउँबाट चाहिँ त्यो ठाउँको नाममा चाहिँ यो झर्नाको नाम राखिएको थियो। यसको स्टोरी एकदमै पुरानो छ। बाबुबाजेले जमानामा यो ठाउँलाई चाहिँ अलिक थोरै बठाइ गरेर चाहिँ यसलाई बेचिदिनु भएको भन्ने चाहिँ यहाँको लोकल मान्छेले भन्नुभएको छ। अब कतिको सत्य हो के हो मलाई कमेन्ट गर्नु होला। यो ट्रेल हेर्नुहोस् त, ओहो मेरा बा डरै लाग्दो ट्रेल छ।
राइट साथीहरू, हामी अब काठको पुल यो अब यहाँदेखि चाहिँ अलमोस्ट अब धेरै छैन हामीलाई पुग्नको लागि। र 1-2 बज्न लागिसक्यो, 7 बजी हिँडे हो। यसै अगाडि एउटा गेटमा आइपुग्यौँ हामी। अब जहाँसम्म यो रिङ्मो भिलेज हुनसक्छ। Let's see. अलि अगाडि अब निश्चित के भयो, गाह्रो भयो भन्थ्यो नि, रिङ्मो भिलेज रहेछ क्या। यो रिङ्मो भिलेजको चाहिँ गेट हो क्या। 12,000 फिट अबभ सी लेभल। यो भिलेज चाहिँ लगभग 1000 year old rural traditional village with Tibetan influence that is home at 60 homes and population roughly 600. Nice. भनेपछि दुनाईबाट हामी यहाँ 38 किलोमिटर ट्राभल गरेछ एन्ड 2.5 डेको trek. So this is the gate. यो गेट हुँदै चाहिँ now we are entering to Ringmo village. चाहिँ हामी रिङ्मो भिलेज आयौँ। यो चाहिँ सबसे अन्तिम भिलेज यहाँ यो, यसपछि यता माथि छैन। र पुरानो हेर्नु न, यो 1000 सालको यार, यो ढुङ्गा पनि 1000 सालतिर क्या होला यार, पुरै ढुङ्गामा खोपेको छ। ओहो माथि हेर्नु न, फाँट के भनौँ, खालि फाँट भन्न आउँछ, फाँट देखा मान्छे हिमाल हेर्नु न कस्तो छ। ल अब तपाईँलाई रिङ्मो भिलेज म एकछिन देखाउँछु। ल हेर्नुहोस्, this is Ringmo village. हेर्नुहोस् माथि मजाले खेलाउँदै हुनुहुन्छ। चढाउने हो कि होइन? म चढाउने हो कि होइन? अमेजिङ यार, हावा कस्तो मजाले लागिरहेछ। नमस्कार नमस्कार, नमस्ते नमस्ते नमस्ते,
तपाईँहरू आउनुभएको भए धेरै राम्रो छ है।
धन्यवाद हजुरहरूलाई नि।
हिमाचल हिमालय फोक्सुन्डो तालमा आउनुभएको धेरै स्टार्स गर्न चाहन्छु।
हजुर हजुर, धेरै धेरै धन्यवाद हजुरलाई। हजुर शुभ नाम?
मेरो नाम गेसे न्यमा लन्डुप, मेरो घर चाहिँ पुङमो।
ए पुङमो।
यहाँ चाहिँ हमारा जो सन्तानहरू हुनुहुन्छ। यसो।
हस्। सो अब यहाँबाट हामी पछाडि भ्यू हेर्नुहोस्। ए झेली, आहा, यो ताल पुरै घुमाउँछ क्या हो के? गाइस फाइनल्ली हामी आइपुगेका छौँ से फोक्सकुन्डो लेक। ओ my God, कसम यार, यो बाबा रे बाबा,
दिपेश ताल होइन।
दिपेश ताल हाम्रो आजको डेस्टिनेसन यही थियो गाइस। हेर्नुहोस् ल, से फोक्सकुन्डो लेक। आहा। ल साथीहरू, हामी आइपुग्यौँ से फोक्सकुन्डो ताल। कति राम्रो। यो चाहिँ निकास हुने ठाउँ हो, जुन तल तपाईँले झर्ना देखेको थियौँ, यहीँबाट जाने पानी हो। र यो चाहिँ तपाईँको से फोक्सुन्डो ताल निकास हुने ठाउँ चाहिँ यही हो। आहा, ताल हेर्नुहोस्। तालपछि हामी यहाँ लाग्दैछौँ गुम्बातिर। यो पुरानो 1000 वर्ष पुरानो गुम्बा रहेको छ यहाँ। हेर्नुहोस्, से फोक्सुन्डोको नाम चाहिँ राख्नु कारण भनेको चाहिँ से भनेको चाहिँ एउटा मोनास्ट्री, प्योर कल्चरली एकदमै इनरिच तिब्बतियन बुद्धिस्ट कल्चरहरू एकदमै यहाँ नै छ। र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ ताल।
ल हेर्नुहोस् यो फोक्सुन्डोको, फोक्सुन्डो भन्दा प्योर हो क्या, प्योर। र यहाँनिर चाहिँ एकदमै धार्मिक रूपले पनि एकदमै प्योर पानी छ भनेर चाहिँ मानिएको छ। हेर्नुहोस् साइडमा यहाँ त कस्तो निलो देखेको है। आहा, यो हो नि त। हामी जाने भनेको चाहिँ ऊ त्यो अगाडिको तपाईँको यहाँनिर जाने भनेको चाहिँ यहाँनिर।
मान्छे उता बगिरहेको रहेछ होइन।
पानी तल बगिरहेको रहेछ, निकास हुने ठाउँतिर गइरहेको रहेछ।
निलो देखेको त पुरै पहिरो।
साथीहरू हामी यतिखेर गुम्बामा छिरिसकेकौँ र तपाईँहरू देख्न सक्नुहुन्छ कति पुराना पुराना मोनास्ट्रिजहरू छन् यहाँनिर। यो एक्ज्याक्टली के हो चाहिँ हामी त्यहाँ सोध्छौँ अहिले। बाहिरको सबै कुराहरू एभ्रिथिङ will be amazing. 1 2 3 4 5 6 7 8 9 10वटा जति रहेछन्। तल ताल हेर्नुहोस् निलो, कति 11वटा 11वटा। यहाँ हेर्नु, यहाँबाट राम्रो देखिँदो रहेछ है माथिबाट नि। यहाँबाट नि बवाल रहेछ। ए अन्त ताल
से
से फोक्सकुन्डो ताल
ढुङ्गामा खोपेर लेखेको के लेख्यो होला
बुझिन्न त।
भन्नु बुझिन्न, पढ्न जानिन्न। कस्तो मजाले खोपेर।
अनि त्यहाँनिर अन्त कति पुरानो होला अरे। अब गुम्बा हल्का पढ भयो त यहाँ गुम्बाको बारेमा यहाँ लेखेको छ। पाल सेन्तिङ खाङसुङ ताङसोलिङ गुम्बा, a monastery to protect wildlife. 15th सेन्चुरीमा बनेको रहेछ यो, 15th century. हेर त, अहिले त 21 हेर त, 6 शताब्दी। यहाँ हेर्नु त ताल। सो रिङ्मो भिलेजबाट चाहिँ यो आउन चाहिँ 1.5 आवर लाग्दो रहेछ। एन्ड this, ए यो ठाउँ पनि हो कि एकदमै पिक्चर्सहरू खिच्ने उ यो ठाउँमाथि माथि चढेर हो। अँ त्यहाँ बोट छ र
यो बुटा चढेर खिच्छ नि फोटो।
यो बुटा चढेर फोटो खिच्छन् कि। अँ ऊ त्यहाँ बस्ने ठाउँ पनि छ, ऊ यहाँ बस्यो भने ठ्याक्क बबाल आउँथ्यो। यहाँ निलो देखिँदो रहेछ बरु यार।
खै त सर
सत्य गुरुलाई बोलाउनु जानुभएको छ। आहा गाइज, कता तपाईँ? म त यता छु।
सुतेर बसौँ होला अब।
तपाईँ सुती सुती बस्नुहोस्, हामी एकछिन। के छ, कस्तो लागिरहेछ
दामी छ, एकदम दामी, एकदम सिनेमेटिक भ्यू छ।
सिनेमेटिक? सो यतिखेर चाहिँ यति राम्रो तपाईँलाई मैले स्नोफल देखाउँछु। So I am experiencing this in for the first time है। ओ अहिले त कस्तो फुरफुर आइरहेछ त। नाइस ल्यान्ड। ओ नाइस गाइज, हेर्नु त यहाँ पुरा सेतो भयो यो, म टोपीमा देखाइन्छु तपाईँहरूलाई। हेर्नु त, ए पुरा आहा। ल अलराइट गाइज, यहाँनिर बढेको छ हिउँ बुढी। ल हेर यहाँ
क्या मजा आयो कि।
लस ए
मेरो नाम कहिले मेटो त्यहाँ?
सागर। गाइज हेर्नुहोस् सबैजना, यहाँनिर आज मजाको स्नोफल परेको छ हाम्रो चाहिँ फक्सुन्डोमा।
भोलि बिहान मजा आउँछ यार।
सो भोलि चाहिँ यहाँ तपाईँको पुरै माथि माथिसम्म आउने भन्ने छ। यतिखेर चाहिँ 10 भइसकेको छ, माइनसमा छ मजाको टेम्परेचर। सो हामी यहाँ धेरै बस्यौँ भने चाहिँ फेरि बिरामी हुने जस्तो छ।
समयमा
यस्तो हेर्दा चाहिँ हेर्नु त।
है, ल यो एक्सपिरियन्स पनि हेर्न पाइयो।
ए गाइजहरू